भूकम्पले क्षतिग्रस्त नुवाकोटको साततले दरबार सहित आसपासका धार्मिक एवं पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्न चिनिया पक्ष आएसँगै दरबार पुनर्निर्माण सुरु हुने आशा जगाएको छ। दरबार पुनर्निर्माणका लागि कोरोना रोगको संक्रमणका कारण देखाए पनि चिनिया पक्ष ढिलो आउनुको कारण भने अझै अन्यल रहेको छ। यसअघि 2076 सालको जेठमा 45 महिनाभित्र दरबार सहितको संरचना निर्माणको जिम्मेवारी लिएको चिनिया टोलीले त्यस लगत्तै असारमा काम गर्न आएको थियो। दुई पक्षीय सम्झौता पश्चात असारमा काम गर्न आएको चिनिया टोली चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले यहाँको सम्पदाहरूलाई थप क्षति हुन नदिन खट बनाएर नयाँ वर्ष मनाउन भन्दै चीन फर्किएको थियो। तर 2076 को मंसिर अन्तिम साता चीनमा देखा परेको कोरोना रोगको संक्रमणको जोखिमलाई नै कारण देखाएर चिनिया टोली फर्कन ढिलो गरेको थियो। त्यसको 3 वर्ष पश्चात 2079 असोजमा चिनिया प्राविधिक इन्जिनियर टोली आएर साततले दरबारको जग, गाडो र छानोको वस्तुस्थिति अध्ययन पश्चात प्रबलीकरण अथवा पुनर्निर्माण सम्बन्धी अध्ययन गरेर पुनः फर्किएको थियो। त्यस पश्चात अहिले तेस्रो पटक कार्यक्षेत्रमा आएको चिनिया पक्षले अब चाहिँ भने काम अगाडि बढाउने आशा जगाएको छ। काम सुरुको तयारी अघि बढाएको चिनिया पक्षले अहिले स्थानीय सरकारसँग दरबार क्षेत्रसम्म निर्माणको सामग्री पुर्याउन, सडक मार्ग व्यवस्थित बनाउन, नियमित र भरपर्दो विद्युत प्रसारण लाइन जोडिदिन, निर्माण सामग्री राख्नका लागि खुला स्थान उपलब्ध गराउन माग गरेको छ। चिनिया पक्षको माग अनुसार भैरवी माविको प्राङ्गणमा निर्माण सामग्री राख्न ठाउँ उपलब्ध गराएको छ भने पानी र विद्युतको लागि पनि व्यवस्थापन गर्न लागि विदुरका नगर प्रमुख राजन श्रेष्ठले जानकारी दिनुभएको छ। अहिले तेस्रो पटक काम गर्न भनेर आएको चिनिया पक्षलाई अब भने नियमित रूपमा काममा लगाउनका लागि उनीहरूको माग अनुसार स्रोतले भ्याएसम्म सहयोग पुर्याउँदै दरबार पुनर्निर्माणको कामलाई पूर्णता दिनका लागि आफूहरू सक्रिय भएर लागेको बताउनुहुन्छ विदुर नगरपालिकाका नगर प्रमुख राजन श्रेष्ठ।
अब हामी निर्वाचित भएर आइसकेपछि हामीले यो साततले दरबार लगायतको हाम्रो सम्पदाहरू चाहिँ एकदम ऐतिहासिक महत्त्व रहेको यो ऐतिहासिक दरबार छ, जो पृथ्वीनारायण शाहसँग जोडिया र पृथ्वीनारायण शाहसँग जोडिँदै गर्दा यो नेपाल एकीकरण जुन 2200-2400 राज्यहरूको एकीकरण गर्ने मेन सूत्रधार होइन, यो चाहिँ मूल चाहिँ भूमि नुवाकोटको यो साततले दरबारलाई को चिनारी यसरी अगाडि बढेको अवस्थामा यो भूकम्प पश्चात जीर्ण भएर रहेको अवस्थामा हामी निर्वाचित भएर आएपछि यो अगाडि नबढिरहेको यो अभियानलाई चाहिँ विदुर नगरपालिकाले प्रमुख र पहिलो एजेन्डाको रूपमा, किनभने यसले चाहिँ अघि पनि मैले भने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यो परिचित नुवाकोट दरबार थियो, त्यो अगाडि बढाउनुपर्छ भनेर हामीले मूल एजेन्डाको रूपमा लिएको अवस्था थियो। यो चाहिँ साततले दरबार यो झुकिरहँदाखेरि होइन, यो जीर्ण अवस्थामा हुँदै गर्दा हाम्रो नेपालकै शिर झुकेको हामीलाई अनुभूति भएर यो हेर्न नसक्ने अवस्थाको कारणले यो सम्पदाहरू संरक्षण गर्नुपर्छ। 2008 मा प्रस्तावित यो चाहिँ हाम्रो ओल्ड हेरिटेजको यो अवस्था चाहिँ देखेर हाम्रो मन एकदमै रोएर हामी विदुर नगरपालिका एकदमै बृहत ढङ्गले यसलाई चाहिँ एकदमै ठुलो स्केलमा हामीले एम्बेसीमा गएर दबाब स्वरूप होइन हामी गयौँ। हामी पुरातत्व विभागलाई नै निरन्तर झकझकाउने काम गऱ्यौँ, मन्त्रालय गयौँ। सोही अनुसार चीन सरकार अहिले चाहिँ यो बनाउनलाई तत्पर हुनुभएको छ। विविध कारण उहाँहरूले देखाउनु भएको छ। प्यान्डेमिकको कारणहरू पनि रह्यो यसमा होइन, यसलाई हामीले मनन गरेर अहिले ढिलै भए पनि चीन सरकार चाहिँ आएर हामी बनाउँछौँ भन्ने एउटा प्रतिबद्धताका साथ आएको छ। यसलाई हामीले एकदमै स्वीकारेको अवस्था छ। र स्थानीय सरकारको ले उहाँहरूलाई यो आउँदै गर्दा हामीले खेल्ने भूमिकाहरू, यहाँ बाटाघाटाको कुरा छ, खानेपानीका कुरा छ, उहाँहरूलाई बस्ने ठाउँ वर्कसपहरू बनाउने कुरा छ, बिजुली को उपलब्धताका कुराहरू छ, त्यो सबै वातावरण चाहिँ स्थानीय सरकारले यहाँ स्थानीयहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, सहज रूपले यो अगाडि बढाएर सहज ढङ्गले चाहिँ छिटोभन्दा छिटो सम्पन्न भए पश्चातको यो सम्पदाको संरक्षण भए पश्चातको नुवाकोटको एउटा गरिमा बढ्ने, नुवाकोटको मात्रै होइन देशकै गरिमा बढ्ने, इज्जत बढ्ने खालको एउटा अवस्था सिर्जना हुन्छ भनेर हामी निरन्तर लागिरह्यो। आज पनि पुरातत्व विभाग, हाम्रो चीन सरकारको प्रतिनिधि, हामी स्थानीय सरकार लगायतको बृहत छलफल भएर यसलाई चाहिँ छिटोभन्दा छिटो सुरुवात गर्ने एउटा प्रतिबद्धता आएको छ। यसलाई हामीले सहज स्वीकारेको छ। स्थानीय सरकारको प्रमुखको हिसाबले र समग्र विदुर र नुवाकोटको एउटा चाहिँ सम्पदाको हिसाबले, संरक्षणको हिसाबले यसबाट हुने फाइदाहरू लिन सक्ने, स्थानीयवासीहरूले लिन सक्ने फाइदा, ऐतिहासिक धार्मिक पर्यटनको हिसाबले पर्यटकहरू हाम्रो भित्रिँदै गर्दाखेरि लिने सबैभन्दा ठुलो सरकारको विषय स्थानीय सरकारको पनि रहेको छ। हाम्रो स्थानीयवासीहरूलाई यहाँ चाहिँ फाइदा लिन सक्ने अवस्था र समग्र देशकै चिनारी हुने अवस्था, जिल्लाकै चिनारी हुने अवस्था, सम्पदाको यो चाहिँ एउटा ओल्ड हेरिटेजमा हामीले गणना गर्न सक्ने अवस्था सिर्जना हुन्छ, सुरुवात हुन्छ भन्ने लाएर हामी अगाडि बढेका हौँ।